नमस्कार, म देवेन्द्र लिम्बू। म मेन हाइवे छ यो विराट चोकको। लु हेर्नुहोस् है, त्यो यो विराट चोक ऊ यहाँनिर हो, चोकै हो, ट्राफिक हो। त्यसको छेउमा यहाँनिर 15 लाख 20 लाखसम्म धुर्को पर्छ। तर यहाँनिर चाहिँ तपाईँको एकदम सस्तो एउटा जग्गा मात्रै छ, बास 6 धुर छ, तर फिल्डमा नाप्दा 9 धुर छ। कसरी भन्नुहुन्छ होला, म भन्छु तपाईँलाई। ठ्याक्कै 20 लाखमा तपाईँ आयो। ल अब तपाईँको म पिच हाइवेबाट म पसेँ, म तपाईँले हिँडेर देखाउँछु है। यहाँ हेर्नुहोस् त, अब यो घरदेखि यहाँनिर छ जग्गा, कस्तो राम्रो छ जग्गा। यो 20 फुटे होइन, ठुलो होला यो रोड त ठुलै होला, 24 फुटे रोड होला मेरो विचारमा चाहिँ, ठुलो छ रोड चाहिँ है। ऊ यहाँदेखि यता नै हो रोड। अब यो बस्ती नै हो होइन। यहाँ चाहिँ एउटा जग्गा उब्रेको छ के, हाम्रो जग्गा हो यो चाहिँ। तपाईँलाई यहाँ अभर परेर बेच्न आँटेको, जसले किन्दा हुन्छ एकदम सस्तोमा आउनुहोस्। कस्तो छ भनेपछि यहाँनिर बस्ती नै छ, सबै बिल्डिङहरू छ। स्कुल त यहीँ हो, यहीँ पछाडिपट्टि स्कुल छ। कतिसम्मको छ यो बोर्डिङ?
+2 10 +2।
+2 बोर्डिङ यहाँ माथिल्लो यो बोर्डिङ हो होइन। जग्गा चाहिँ यो अब बाटो 20 फुटे बाटो होइन। अनि कहाँ हो जग्गा यो?
जग्गा यो।
यही
यो बिउ बगरा
कति छ यसको मुख?
30-32 फिट छ नि।
यहाँ आउनु त, यो रहेछ जग्गा। ल गोला साथ यो जग्गा त अनि तपाईँ हो, यो ठ्याक्कै हो, यो बिउ राखेको हो। अनि 6 धुर जस्तो देखिँदैन यो त नि यो। अनि यत्रो रहेछ जग्गा। यो कसरी 6 धुर नक्सा र धनी पूजा 6 धुर मात्रै?
यो यस्तो हो क्या, यो नरबडी जग्गा हो कि। अब उनीहरूले स्कुल जति आफ्नो जग्गा लिएर भोग गर्न गइसक्यो। यो जग्गा चाहिँ फिल्डमा पुर्जामा चाहिँ जम्मा 6 धुर जग्गा छ, तर फिल्डमा 9 धुर 9.5 धुर जग्गा पुग्छ क्या। त्यो 9.5 धुरै भोग गर्न पायो नरबडी काम। पछि अब कोही हालसाबी नापी आयो भने चाहिँ काम गर्न पाउँछ, तर अहिले चाहिँ काम गर्न पाउँदैन क्या।
ए पर कहाँ पर्छ?
भित्रै छ त्यो वाल सिमाना हो, वालबाट उता स्कुल भयो, वालसम्म सिमाना भयो, यता यो आली आली भयो।
ए यहाँ लम्बाइ कति हो?
लम्बाइ लगभग पुग्छ नि 60-65,
पैसाले पुग्छ।
60 फिट लगभग पुग्छ।
6 धुरको 40 त लगभग आउँछ होला मतलब।
यस्तो हो, अगाडि क्लियर छ जग्गा, पछाडि नरबडी जग्गा हो, अगाडि घर पछाडि जग्गा भोग गर्न पाइयो क्या। जस्तो यो घर पनि बन्दाखेरि त्यो घर पनि पछाडि जग्गा खाली छ नि त, त्यस्तै हो क्या।
ए ओ यो जस्तो बन्नु छ, यो देखाउँदा ऊ यस्तो रहेछ क्या ऊ।
त्यस्तै हो। त्यसको पनि पछाडि नरबडी जग्गा कायम हो क्या।
ए रोड उतै नै रहेछ, उतापट्टि नै रहेछ।
रोड अगाडि नै रोड छ यो पनि गएर उहाँ टच हुन्छ, त्यहाँबाट फेरि अगाडि जान्छ।
ए भनेपछि तपाईँको यो कति पऱ्यो ठ्याक्कै? यो त राम्रो छ लोकेसन।
यस्तो अब यो एरियामा ब्याङ्कले भ्यालुएसन गर्ने भने 5 लाख रुपियाँ भ्यालुएसन गर्छ। किनबेचको कुरा गर्ने भने 4 4.5ले भ्यालु किनबेच दूरको 4.5ले कारोबार भएको छ।
धुरकै
तर जम्मा मैले 6 धुर माटो भएको कारणले गर्दाखेरि ठ्याक्कै 20 लाखमा दिएँ, त्यसमा विशेष छुट किन्ने मान्छेलाई।
लो हेर्नुहोस्, लो 6 धुर जग्गा 20 लाखमा दिँदैछ। नम्बरी जग्गा, धनी पूर्जा लाल पूर्जा भएको, उहाँको एउटै जग्गा रहेको के पहिला, फेरि राम्रो सेन्टरमा रहेछ क्या। अब यो +2सम्म बोर्डिङ पनि रहेछ। अनि यहाँ यता बस
हाइवेबाट 200 मिटर पनि छैन होइन, त्यो विराट जाने हाइवेबाट 200 मिटर।
यो हाइवे म यहाँ ऊ यो लु हाइवे उयै छ, ऊ यहीँ त हो, यो घर छेउ हाइवे हो। यो चाहिँ विराटनगर जाने बाटो हाइवे भनेपछि जो कसैले पनि किन्यो भने घर बनायो भने त एक नम्बर 5 धुर नै बनिहाल्छ घर त
घर यस्तो हो, घर कुनै पनि मान्छेले घर बनाउँदाखेरि 10 धुर जग्गाले पनि मोटामोटी बन्ने भनेको 5.5देखि लिएर 6 धुरमा घर बन्ने हो। बाँकी यो जग्गा भनेको पार्किङ र गार्डनको लागि हो नि त। जस्तै यहाँ 6 धुर जग्गाले जाने 6 धुर जग्गामा घर बनाइयो भने बाँकी 3 धुर 4 धुर जग्गा चाहिँ उतापट्टि पछाडि चाहिँ के अरे कृषिको लागि, मतलब सानो सब्जी खेती भयो क्या, त्यस्तो हुन्छ क्या, गार्डनिङ जस्तै हुन्छ क्या।
आफ्नो जग्गाभित्र।
जो यस्तो हो, यो जग्गा बिकिहाल्यो भने बिकिहाल्यो, बिकेन भने नि म नक्सा पास हुन्छ। जस्तै अहिलेको नयाँ जग्गामा चाहिँ कित्ता काठ चाहिँ पाउने 8 धुरभन्दा तलको टुक्रा काट्नै पाइँदैन, पहिलो कुरा। अब अहिले पुरानो जग्गा भएको कारणले गर्दा यो 6 धुर पनि मापदण्डमा पास हुन्थ्यो, कित्ता काठ हुन्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो जग्गालाई पुरानो जग्गा भएको कारणले गर्दा यसको नक्सा पास पनि हुन्छ। यदि बिक्छ बिक्छ, बिकेन घरै बनाएर बेच्छु। तर घर बनाउँदाखेरि मजाले यदि राम्रो योजना नयाँ डिजाइनमा घर बनाउने भने पार्किङ सहितको घर मजाले बन्छ 6 धुरमा नि, त्यस्तो हो।
जस्तै अहिले हामीले किनिहाल्यो भने पास गर्दाखेरि धनी पूर्जा नै आउँछ,
मजाले आउँछ नि, लाल पूर्जै मसँग छ त किन आउँदैन, तलपडा
धनी पूर्जा जस्तै नक्सा सबै आउँछ।
सबै आउँछ,
अनि भएपछि ढुक्क हुनुहोस् न त्यसपछि होइन, किनभने 6 धुर मात्रै भनेर भन्नुभएको कारणले चाहिँ क्लियर सुरुमै यो सबै घर क्लियर भएको है, यो कुरा सबै क्लियर हो, तपाईँले बुझिसक्नु होला होइन।
सबै नम्बर जग्गा आउँदैन हेर्नु न, यो सबै घर बनिसकेको छ, हेर्नु न, यो टोटल सबै घर।
अब हाइवे यही हो तपाईँको,
विराट जाने हाइवेबाट 200 मिटर,
200 मिटर पनि राम्रो पर्दैन कि, 2-4 पाइला यहीँ हो।
150 मिटर
अब
घरै बन्नको लागि हो।
यो पनि घर बनाउनु लाग्यो।
घर सुरु 80 सिलास भइसक्यो, अब 2-4 दिन घर सुरु गर्छ।
अब तपाईँले उयो घर उयो देखिरहेको छ, यो गाडीको घर त्यहाँ 15 लाख रुपियाँ धुले पनि दिँदैन,
दिँदैन दिँदैन, कहाँ दिन्छ 15 हजार।
दिँदैन। अनि तपाईँको यति दुईवटा तिनवटा घर पछाडि रहेछ, तिनवटा, यहाँ एउटा गर्दाखेरि चारवटा घर पछाडि तपाईँले 20 लाखमा पाउनु भनेको त्यो भनेको आलुको दाम त होइन, आलुको बोक्राको दाम भयो है। तपाईँले किन्नु चाहनुहुन्छ भने हाम्रो याम लामाको नम्बर राख्छु, सिधै उहाँलाई कल गरेर आफै कुराकानी गर्नु ल।
ओके हुन्छ, भइहाल्छ।